सबैजनालाई पुनः नमस्कार। आज म तपाईँहरूको हाम्रो इक्जामको सेट अघि प्रश्न सेट नम्बर 24 को चाहिँ तपाईँहरूले सोलुसन गरिसक्नु भएको छ। यसको चाहिँ फिडब्याक क्लास लिनको लागि म आज उपस्थित भएको छु। ठिकै छ, बोर्ड क्लियर छ नि होइन? बोर्ड क्लियर छ कि छैन एकचोटि भन्नु त तपाईँहरूले। छ है, बोर्ड क्लियर छ भन्नुभएको छ। ल अब ढिला नगरिकन छिटो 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 आज तपाईँहरूको प्रश्नको कतिवटा उत्तरहरू मिलाउनु भयो तपाईँहरूले? कति आयो तपाईँहरूको नम्बर? तपाईँहरूले जान्नुभएको साथीहरूले त हेरिसक्नु भएको छ होला, यति नम्बर पाएँ मैले, यतिवटा मिलाएँ भन्ने छ तपाईँहरूलाई, हेर्नु भएको छ है। तपाईँहरूको यो रिजल्ट चाहिँ हामी भोलि राखिदिन्छौँ, भोलिसम्ममा पेजमै राखिदिन्छौँ है हामी तपाईँलाई। भोलि हामी पेजमै राखिदिन्छौँ है तपाईँहरूको रिजल्ट। हेर्न जान्नुभएको साथीहरूले त हेरिसक्नुभयो होला। ल ठिक छ, अब सुरु गरिहालौँ। तपाईँलाई सबमिट भएन मेरो भन्नुभएको छ। सबमिट भएन भने तपाईँलाई टेक्निकल सपोर्टको कक्षाको आवश्यकता पर्यो भने बेलुका 5 बजे जोडिएर इक्जाम कसरी लिने, इक्जाम कसरी दिने, सबमिट कसरी गर्ने, लिङ्क ओपन गरेर इक्जाम दिन आएन भने भोलि बेलुका 5 बजेको क्लासमा बस्नु होला तपाईँहरू। हाम्रो जुम आइडी पासवर्ड हामीले फेसबुक पेजमा नै राखिदिइसकेका छौँ, यसमा तपाईँहरू जोइन भएर इक्जाम अब एक हप्ता लगातार तपाईँहरूको परीक्षा हुन्छ, त्यो परीक्षामा चाहिँ एटेन्ड गर्न तपाईँहरू सिक्नु पर्यो है। अब अहिलेसम्म पनि टेक्निकल सपोर्टकै कक्षा आवश्यकता पर्यो भन्नुभएको छ, त्यो चाहिँ गर्नु भएन। भोलि एकचोटि 5 बजे बसेर लिङ्क लिएर कसरी इक्जाम दिने, कसरी सबमिट गर्ने, त्यो चाहिँ हजुरहरूले सिक्नु पर्यो भोलिबाट। भोलि चाहिँ एक दिन गाह्रो भएको साथीहरूलाई, अरूलाई ठिक छ है त। अब ढिलो नगरिकन सुरु गरिहालौँ आजको लागि। ल आजको प्रश्न ध्यान दिएर हेरौँ है त। सबैले एकदम राम्रोसँग पढ्नुभयो होला इक्जाम दिनुभएको जति सबै साथीहरूले। प्रश्न नम्बर 1, नेपालको संविधान 2072 ले स्थानीय तहलाई शिक्षा सम्बन्धमा प्रत्यायोजन गरेको अधिकार तलका मध्ये कुन हो? स्थानीय तहलाई प्रत्यायोजन गरेको अधिकार कुन हो? प्रश्न यो छ। धेरैले उत्तर मिलाउनु भएको छ, ठिक छ। ख भन्नुभएको छ, आधारभूत र माध्यमिक तहको व्यवस्थापकीय जिम्मा है। यसको उत्तर ख। कतिवटा मिल्यो? सबमिट नभएको साथीहरूले चाहिँ कतिवटा मिल्यो? अब कतिमा टिप्दै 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 जानु पर्यो तपाईँहरूले। सबमिट भएको साथीहरूलाई त थाहा भइहाल्यो मैले यतिवटा मिलाएँ भन्ने छ तपाईँहरूलाई। अब प्रश्न नम्बर 2 मा जाउँ। अब शिक्षा ऐन 2028 अनुसार तोकिएको जिम्मेवारी पुरा गर्न नसकेमा विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्ने अधिकार देखाएका मध्ये कसलाई दिएको छ? विद्यालय व्यवस्थापन समिति विघटन गर्ने अधिकार कसलाई छ? धेरैजनाले ग लेख्नु भएको छ, जिल्ला शिक्षा समितिलाई भन्नुभएको छ। एकदम राइट आन्सर हो है यो। विद्यालय व्यवस्थापन समितिले तोकिएको जिम्मेवारी पुरा गर्न नसकेको खण्डमा विद्यालय व्यवस्थापन समिति नै विघटन गर्न सक्ने अधिकार कसलाई छ? जिल्ला शिक्षा समितिलाई छ। अनि यो जिल्ला शिक्षा समितिलाई विघटन गर्ने अधिकार कसलाई छ नि फेरि? यो जिल्ला शिक्षा समिति नै विघटन गर्न सक्ने पनि प्रावधान छ। यो जिल्ला शिक्षा समितिले पनि तोकिएका काम कर्तव्य अधिकारहरू पुरा गर्न सकेन भने यसलाई पनि विघटन गर्न सकिन्छ। त्यो जिम्मेवारी चाहिँ कसलाई छ? कसलाई छ? मैले हेर्छु तपाईँहरूको आन्सर हेर्छु है। नेपाल सरकारलाई छ है, निर्देशक होइन है, नेपाल सरकारलाई छ, नेपाल सरकारलाई। यसको सही उत्तर नेपाल सरकार हो। मैले पछिल्लो पटक भनेको प्रश्न है। जिल्ला शिक्षा समितिलाई पनि विघटन गर्न सक्ने अधिकार कसलाई छ? नेपाल सरकारलाई छ। यो पनि तपाईँले सम्झिनु होला भनेर मैले सम्झाइदिएको मात्रै है त। अब नेक्स्ट क्वेसन हेरौँ। यो प्रश्नको सही उत्तर चाहिँ जिल्ला शिक्षा समितिलाई हो। विद्यालय व्यवस्थापन समितिले तोकिएका काम कर्तव्य र अधिकारहरू पुरा गर्न सकेन, जिम्मेवारी वहन गर्न सकेन भने जिल्ला शिक्षा समितिले त्यसलाई विघटन गर्न सक्छ। जिल्ला शिक्षा समितिले पनि फेरि आफ्ना तोकिएका काम कर्तव्य अधिकारहरू पुरा गर्न सकेन भने त्यस्तो खण्डमा चाहिँ त्यसलाई पनि जिल्ला शिक्षा समितिलाई पनि विघटन गर्न सक्ने अधिकार कसलाई छ? नेपाल सरकारलाई छ है। अब नेक्स्ट क्वेसन हेरौँ। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3, नेपालको संविधान 2072 अनुसार उच्च शिक्षाको अधिकार कुन सरकारलाई प्रत्यायोजन गरेको छ? हेर्नु है, विद्यालय तहसम्मको अधिकार कसलाई? विद्यालय तहसम्मको अधिकार स्थानीय तहलाई। अब यहाँ उच्च शिक्षाको अधिकार कसलाई? कसलाई उच्च शिक्षाको अधिकार? यहीँ उत्तर रहेछ यसमा त, यसमै आएछ है, प्रदेश सरकारलाई है। यसमा चाहिँ यसमै उत्तर आएछ ल, प्रदेश सरकारलाई। यति जान्नु पर्यो तपाईँहरूले। विद्यालय तहसम्मको जिम्मेवारी, विद्यालय तहसम्मको जिम्मेवारी स्थानीय सरकारलाई, उच्च शिक्षाको अधिकार चाहिँ प्रदेश सरकारलाई भन्ने जान्नु पर्यो तपाईँहरूले है। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4, यसलाई एकचोटि ध्यान दिएर हेर्नु पर्यो, यसको पनि उत्तर यसमै आएछ। ल, तलका मध्ये यसलाई है, तलका भनाइहरू विचार गर्नुहोस् भन्ने प्रश्न छ। भनाइहरू यस्ता छन्। कार्यमूलक अनुसन्धानको क्षेत्र सीमित हुन्छ। कार्यमूलक अनुसन्धानले समस्याको तत्काल पहिचान गरी अभ्यासकर्ताबाट तत्कालै समाधानको पहल गर्छ। कार्यमूलक अनुसन्धानले व्यवहारिक सिद्धान्त प्रतिपादन गर्छ। कुन कुन ठिक कुन बेठिक? त्यसको उत्तर क र ख मात्र ठिक, ख चाहिँ बेठिक, किनभने सिद्धान्त प्रतिपादन गर्ने चाहिँ यो के अरे कार्यमूलक अनुसन्धानको काम होइन, व्यवहारमै जाने हो। यसको उद्देश्य त व्यवहारमै जान जरुरी छ। यो कार्यमूलक अनुसन्धानले चाहिँ व्यवहारमै गएर प्रब्लम सल्भ गर्ने हो, समस्या समाधान गर्ने हो है, सिद्धान्त मात्रै प्रतिपादन गरेर छोड्ने होइन है। त्यो कारणले गर्दा यो ग चाहिँ ग राइट आन्सर होइन, त्यही भएर क र ख दुवै ठिक। ल, अब प्रश्न नम्बर 5, प्रश्न नम्बर 5, ल 5 नम्बर प्रश्न, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 बमोजिम छात्रवृत्ति व्यवस्थापन समितिको बैठक सम्बन्धी के व्यवस्था छ? छात्रवृत्ति व्यवस्थापन समितिको बैठक सम्बन्धी के व्यवस्था छ? छात्रवृत्ति व्यवस्थापन समितिको बैठक सम्बन्धी के व्यवस्था छ भनेको छ। अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 बमोजिम है। यसको उत्तर तपाईँहरूले के के लेख्नुभयो, कतिजनाको मिल्यो कतिजनाको मिलेन? छात्रवृत्ति व्यवस्थापन समितिको बैठक प्रत्येक वर्ष कम्तीमा 2 पटक बस्नेछ। छात्रवृत्ति व्यवस्थापन समितिको बैठक आवश्यकता अनुरूप बस्नेछ। छात्रवृत्ति व्यवस्थापन समितिको बैठक प्रत्येक महिनामा बस्नेछ। छात्रवृत्ति व्यवस्थापन समितिको बैठक एक वर्षमा एक पटक बस्नेछ।
चलो गाइस, फाइट को शुरू करते हैं। 3 2 1।
यसको सही उत्तर है, वर्षमा 2 पटक बस्नेछ। छात्रवृत्ति व्यवस्थापन समितिको बैठक प्रत्येक वर्ष कम्तीमा 2 पटक बस्न जरुरी छ, आवश्यकता अनुसार अब बस्न सक्यो, तर कम्तीमा 2 पटक चाहिँ बस्न जरुरी छ। यति जान्नु पर्यो। कतिजनाको मिल्यो यसको उत्तर? ठिक छ। ल, अब अर्को प्रश्नमा जाउँ है त हामी। अर्को प्रश्न, प्रश्न नम्बर 6, विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा पुर्याएको सबैभन्दा महत्त्वपूर्ण योगदान के हो? विकासात्मक मनोविज्ञानले पुर्याएको सबैभन्दा महत्त्वपूर्ण योगदान के हो? शिक्षण सिकाइमा विधिहरूको पहिचान, मूल्याङ्कनका साधनहरूको छनौट, सिकारुको विकासात्मक परिवर्तन बुझ्न, पाठ्यक्रम निर्माण, शिक्षण विधि र सामग्रीको छनौट। के लेख्नुभयो यसको उत्तर सबैले?
के पास 4.5 हाथ है और सेलेस्टियल पेटल्स के पास भी 4.4 हाथ है।
ल ठिक छ, तपाईँहरूको आन्सर चेक गर्नु है त। आन्सर चेक गर्नु। ग र घ लेख्नु भएको छ, धेरैले ग र घ लेख्नुभयो, ग घ ग घ भनेर लेख्नु भएको छ। तपाईँहरूको उत्तर चेक गर्नु है त। पाठ्यक्रम निर्माण, शिक्षण विधि र सामग्रीको छनौट गर्नको लागि है, पाठ्यक्रम निर्माण, शिक्षण विधि र सामग्रीको छनौट गर्नको लागि विकासात्मक मनोविज्ञान पढ्न जरुरी छ भनेको है। अब अर्को प्रश्न, प्रश्न नम्बर 7, 7 नम्बर प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको कार्य देखाएका मध्ये कुन पर्दैन? गाउँ वा नगरपालिकाको कार्य तलका मध्ये कुन होइन? कुन होइन? अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास, शिक्षक व्यवस्थापनका मापदण्ड निर्धारण, विद्यालयको लेखा अनुशासन कायम अनुगमन र नियमन।
पता नहीं गाइस क्या होगा। तो ये लोग कहाँ आ रहे हैं?
यसमा नि धेरै उत्तर लेख्नुभयो है तपाईँहरूले। ग र घ लेख्नु भएको छ धेरैले, ग र घ लेख्नुभयो है धेरैले, ग र घ लेख्नुभयो धेरैले। दुइटै उत्तर त होइन होला, दुइटै उत्तर चाहिँ होइन। ल तपाईँहरूको प्रश्नको उत्तर चेक गर्नु पर्यो तपाईँहरूले, कुन चाहिँ होइन भनेको छ कि प्रश्नले। शिक्षक व्यवस्थापनका मापदण्ड निर्धारण गर्न चाहिँ सक्दैन भन्ने कुरा जान्नु पर्यो। ल अब अर्को प्रश्न गइहालौँ। नेक्स्ट क्वेसन, प्रश्न नम्बर 8, एकीकृत पाठ्यक्रमको ढाँचा कुन हो? एकीकृत पाठ्यक्रमको ढाँचा कुन हो? विषयगत, अन्तर्विषयगत, बहुविषयगत, विषयविहीन।
और आपको तो मैं कुछ भी नहीं बोल सकता हूँ।
विषयगत, अन्तर्विषयगत, बहुविषयगत र विषयविहीन।
इस बैटल में कौन जीतेगा, आप लोग चूज कर सकते हो अपने मन से कि कौन जीतेगा, ठीक है। मैं
ल ठिक छ, तपाईँहरूको उत्तर चेक गरिहालौँ है त, प्रश्नको उत्तर चेक गरिहालौँ। अन्तर्विषयगत एकीकृत पाठ्यक्रमको ढाँचा, एकीकृत पाठ्यक्रम कस्तो खालको ढाँचा हो? अन्तर्विषयगत। अब प्रश्न नम्बर 9, अन्तर्दृष्टि सिकाइमा तलका मध्ये कुन पक्षको भूमिका कम रहन्छ? अन्तर्दृष्टि सिकाइमा तलका मध्ये कुन पक्षको भूमिका कम रहन्छ? कम रहन्छ है यो। अन्तर्दृष्टि सिकाइमा तलका मध्ये कुन पक्षको भूमिका कम रहन्छ?
गाइस, अगर मैं नॉर्मल दुनिया में तो मैं ऐसे जाता तो गाइस मेरे शरीर में पूरा आगे आराम से तो नीचे चलाएगा।
अभ्यास, समायोजन, प्रत्यक्षीकरण, केन्द्रीय मध्यस्थता। कुन पक्षको भूमिका कम रहन्छ भन्ने प्रश्न हो। कुन पक्षको भूमिका कम रहन्छ अन्तर्दृष्टि सिकाइमा? उत्तर तपाईँले क ख ग घ सबै लेख्नुभयो त्यहाँ है। अभ्यास हो, अभ्यासको भूमिका कम रहन्छ अन्तर्दृष्टि सिकाइमा। ल अब नेक्स्ट प्रश्न, प्रश्न नम्बर 10, जन्मजात प्रेरक तत्त्व कुन हो? हेर्नु है, जन्मजात प्रेरक तत्त्व कुन हो? सिकाइका लागि जन्मजात प्रेरक तत्त्व कुन हो? उत्सुकता, सहयोग, सहानुभूति, प्रतिस्पर्धा। प्रतिस्पर्धा, प्रतिस्पर्धा, प्रतिस्पर्धा भनेर लेख्नु भएको छ। घ घ घ लेख्नु भएको छ। यो उत्तर चाहिँ सबैले मिलाउनु भएको छ है, यो त धेरैले मिलाउनु भएको छ, मैले यहाँ राइट एन्सर मात्रै देखेँ। अब अर्को प्रश्न, प्रश्न नम्बर 11, सिकाइ अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका खेल्दछ? सिकाइ अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका खेल्दछ? कुन पक्षले महत्त्वपूर्ण भूमिका खेल्दछ? क कक्षा कोठाको औपचारिक शिक्षण, तालिम र अभिमुखीकरण कार्यक्रम, दैनिक जीवनका समस्या समाधानमा आधारित व्यवहारिक शिक्षण, प्रदर्शनमा आधारित शिक्षण। प्रदर्शनमा आधारित शिक्षण भन्नुभएको छ। कतिवटा आन्सर कतिवटा लेख्नुभयो तपाईँहरूले? क ख लेख्नु भएको छैन है, ग लेख्नु भएको छ धेरै। ल ठिक छ, यसको सही उत्तर हेरिहालौँ। 11 नम्बर प्रश्न, आज धेरै छ, 50वटा प्रश्न छ। धेरैजनाले ग लेख्नु भएको छ, ग उत्तर मिलाउनु भएको छ धेरैले, धेरैजनाको उत्तर मिलेको छ। ल अब यो प्रश्न नम्बर 12 मा है त, नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय देखाएका मध्ये कुन हो? तालिम कसले हेर्छ? क है यसको उत्तर, क ख ग घ नलेख्नु तपाईँहरूले, क नै हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तीनवटा महाशाखा मध्ये एउटा महाशाखाको तालिम शाखाले हेर्छ यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले, केन्द्र अन्तर्गतको एउटा शाखाले हेर्छ तालिम चाहिँ, शिक्षक तालिम हेर्ने चाहिँ यो भित्रको एउटा शाखा छ, त्यसले हेर्छ, तालिम शाखाले हेर्छ है यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अब अर्को प्रश्न, प्रश्न नम्बर 13, शिक्षक तालिमको मुख्य उद्देश्य के हो? तालिम दिनुको मुख्य उद्देश्य के हो? तालिम के को लागि आवश्यक पर्छ?
शिक्षण सम्बन्धी ज्ञानको विकास, शिक्षण सम्बन्धी सिपको विकास, शिक्षण सम्बन्धी अध्ययन, शिक्षकको योग्यताको अभिवृद्धि। के गर्नको लागि तालिम लिनुपर्ने हो? तालिम के को लागि? शिक्षण सम्बन्धी ज्ञानको लागि, शिक्षण सम्बन्धी सिपको विकासको लागि। ज्ञान मात्रै लिएर के गर्ने हो र? है, ज्ञान मात्रै लिएर भएन, त्यो ज्ञानलाई प्रयोग गर्ने, सिपमा परिवर्तन गर्नु पर्यो, सिक्नु पर्यो। शिक्षण सम्बन्धी सिपको विकासका लागि, शिक्षण सम्बन्धी अध्ययनका लागि, शिक्षकको योग्यताको अभिवृद्धिको लागि भनेको छ। यो उत्तर विश्लेषण गर्न जानु पर्यो तपाईँले। शिक्षण सम्बन्धी ज्ञानको विकासको लागि, ज्ञान मात्रै विकास गर्नको लागि हो र? होइन नि, सिपको विकासको लागि हो बरु। शिक्षण गर्ने सिपको विकासको लागि हो भन्ने बुझ्न पर्यो है। यसको उत्तर ख, शिक्षण सम्बन्धी सिपको विकासका लागि। अब प्रश्न नम्बर 14, नेपालको सम्बन्धमा अक्षराङ्कन पद्धति बी ग्रेडलाई कसरी व्याख्या गर्ने गरिएको छ? बी ग्रेड, बी ग्रेड कुन हो? ग गुड भन्नुभएको छ, सबैले घोक्नु भएको छ यो चाहिँ। ल ठिक छ, बी ग्रेड चाहिँ के हो? गुड हो, गुड। बी ग्रेड चाहिँ गुड हो, ठिक छ। अर्को प्रश्न है त अब प्रश्न नम्बर 15, पुनर्बलको प्रयोग र व्यवहारको सबलीकरणमा जोड दिने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? पुनर्बलको प्रयोग र व्यवहारको सबलीकरणमा जोड दिने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? ल, पुनर्बलको प्रयोग र व्यवहारको सबलीकरण, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सिद्धान्त, प्रयत्न र भुलको सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। पुनर्बलको प्रयोग र व्यवहारको सबलीकरण। ल ख, ख है, ख। अब त बल्ल ख लेख्नुभयो। ल अब चाहिँ अर्को प्रश्न, प्रश्न नम्बर 16, आर्थिक वर्ष 2073-74 पश्चात वा शिक्षकको पेसागत विकास प्रारूप 2072मा प्रमाणीकरण शिक्षक तालिम मोडुलको विभाजन कसरी गरिएको छ? 73-74 अनुसार है। आर्थिक वर्ष 2073-74 पश्चात शिक्षकको पेसागत विकास प्रारूप 2072मा प्रमाणीकरण शिक्षक तालिम मोडुलको विभाजन कसरी गरिएको छ? 10 दिन कार्यशाला, 5 दिन स्वाध्ययन अभ्यास, 10 दिन कार्यशाला, 3 दिन स्वाध्ययन अभ्यास, 2 दिन सम्पर्क चरण, 8 दिन कार्यशाला, 7 दिन स्वाध्ययन अभ्यास, 5 दिन कार्यशाला, 5 दिन स्वाध्ययन अभ्यास। यसको उत्तर के हो? प्रमाणीकरण तालिम कति चरणमा हुन्छ यो? प्रमाणीकरण तालिम 2 चरणमा हुन्छ। 2 चरणमा 15-15 दिन, 15-15 दिन मध्ये पहिलो चरणमा 15 दिनमा 10 दिन कार्यशाला, 5 दिन चाहिँ स्वाध्ययन हो है। यसको उत्तर 10 दिन कार्यशाला, 5 दिन स्वाध्ययन, एक चरणमा है। यो एक चरणमा यति हुन्छ नि, एक चरणमा 10 दिन कार्यशाला, 5 दिन स्वाध्ययन अभ्यास हुन्छ। 2 चरण गरेर प्रमाणीकरण तालिम पुरा हुने हो। यो धेरै पटक पढ्नु भएको छ तपाईँहरूले तालिमको विषयमा। 10 दिन कार्यशाला फेस टु फेस नै हो, तालिम केन्द्रमा नै गएर फेस टु फेस नै बसेर तालिम लिने, 5 दिन स्वाध्ययन अभ्यास गर्ने, 15 दिनको एक चरण पुरा हुन्छ। अनि फेरि अर्को दोस्रो चरणमा पनि यही प्रक्रिया दोहोरिन्छ। प्रश्न नम्बर 17, गुणस्तरीय शिक्षा विकासको मापदण्ड के हो? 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 शिक्षक, सांस्कृतिक, सिकाइ उपलब्धि, शैक्षिक वातावरण। शिक्षा विकासको मापदण्ड के हो? के भयो भने शिक्षा विकास भएको मान्ने, के को आधारमा शिक्षा विकास भएको मान्ने भने हो कि यो गुणस्तरीय शिक्षा विकासको मापदण्ड भनेको गुणस्तरीय शिक्षा विकास भयो कि भएन भनेर कसरी जाँच्ने, के हेरेर जाँच्ने? शिक्षक हेरेर जाँच्ने कि संस्कृति हेरेर जाँच्ने कि सिकाइ उपलब्धि हेरेर जाँच्ने कि शैक्षिक वातावरण हेरेर जाँच्ने भनेको सिकाइ उपलब्धि हेरेर के कति सिक्यो भन्ने हेरेर जाँच्ने। गुणस्तरीय शिक्षा विकासको मापदण्ड के हो? सिकाइ उपलब्धि हो भनेको है। अब अर्को प्रश्न, प्रश्न नम्बर 18, शिक्षकको पेसागत विकासका लागि प्रमाणीकरण तालिम टिपिडी कति दिनको हुन्छ? कति दिनको हुन्छ? अघि मैले भने एउटा त अघि आइसक्यो, योसँग सम्बन्धित एउटा प्रश्न गइसक्यो अगाडि। 10 दिन कार्यशाला, 5 दिन स्वाध्ययन अभ्यास भनेर गरिसकेका छ नि त अघि नै, होइन? अब यो टिपिडी तालिम प्रमाणीकरण तालिम भन्यो अघि, यसलाई चाहिँ कति दिनको हुन्छ? जम्मा जम्मी कति दिनको हो यो? जम्मा जम्मी कति दिनको? 30 दिनको हो। 30 दिनमा दुईटा चरण, 15-15 दिनका दुईटा चरण हुन्छन्। 30 दिन हो, यो त जान्नै पर्यो तपाईँहरूले है। 30 दिनको हुन्छ जम्मा जम्मी, 30 दिनको दुईटा चरण हुन्छ है। पहिलो चरण र दोस्रो चरण। पहिलो चरणमा 15 दिन, दोस्रो चरणमा 15 दिन। 15 दिन मध्ये पनि अघि भर्खर हामीले हेरिसक्यौँ एउटा प्रश्नको उत्तर। 15 दिन मध्ये पनि 10 दिन कार्यशालामा गएर गर्ने, फेस टु फेस नै लिने, 5 दिन चाहिँ स्वाध्ययन अभ्यास भनेर गरिसकेको छ। अर्को प्रश्न है त अब 19 नम्बर। 19 नम्बर 45 दिन हुने कुन तालिम हो भन्नुभएको छ। 45 दिनको तालिम हुँदैन, 45 दिनको तालिम हुँदैन है। ल, गुणस्तरीय शिक्षाको मापदण्डभित्र नपर्ने तलका मध्ये कुन हो? गुणस्तरीय शिक्षाको मापदण्डभित्र नपर्ने तलका मध्ये कुन हो? आवश्यकता आधारित शिक्षा, आवश्यकतामा आधारित शिक्षा, शैक्षिक योग्यता प्राप्त गर्ने र प्रमाणपत्र प्राप्त गर्ने शिक्षा। हेर्नु है, गुणस्तरीय शिक्षा भनेको के हो? आवश्यकतामा आधारित, समाजले के चाहन्छ, विद्यार्थीले के चाहन्छ, विद्यार्थीको रुचि क्षमता आवश्यकता, समाजको रुचि क्षमता आवश्यकतामा आधारित शिक्षालाई गुणस्तरीय शिक्षा भन्ने हो कि शैक्षिक योग्यता प्राप्त गर्ने प्रमाणपत्र हातमा लिने शिक्षालाई गुणस्तरीय शिक्षा भन्ने हो कि व्यवहारिक शिक्षालाई गुणस्तरीय शिक्षा भन्ने हो कि विश्व बजारमा खपत हुन सक्ने सिपयुक्त नागरिक तयार पार्ने शिक्षालाई भन्ने हो कि केलाई गुणस्तरीय शिक्षा भन्ने हो भनेको है। के अरे केलाई गुणस्तरीय शिक्षा नभन्ने हो भनेको यो प्रश्नले है। आवश्यकतामा आधारित शिक्षालाई गुणस्तरीय शिक्षा भन्ने कि नभन्ने? भन्ने। समाजको रुचि क्षमता आवश्यकता, विद्यार्थीको रुचि क्षमता आवश्यकता अनुसारको शिक्षा गुणस्तरीय शिक्षा हो। यहाँ नपर्ने भनेको छ नि त प्रश्नले, हेर्नु है, नपर्ने कुन हो भनेर सोधेको हामीलाई। शैक्षिक योग्यता प्राप्त गर्ने प्रमाणपत्र प्राप्त नगर्ने शिक्षालाई गुणस्तरीय शिक्षा भन्ने हो कि व्यवहारिक शिक्षालाई गुणस्तरीय शिक्षा भन्ने हो कि विश्व बजारमा खपत हुन सक्ने सिपयुक्त नागरिक तयार पार्ने शिक्षालाई गुणस्तरीय शिक्षा भन्ने हो कि के हो त ल हेर्नु त? केलाई चाहिँ नभन्ने? प्रमाणपत्र मात्रै हातमा लिनेलाई नभन्ने। प्रमाणपत्र मात्रै दिएर अर्थ छ र? छैन। शिक्षा कस्तो हुनु पर्यो? आवश्यकतामा आधारित हुनु पर्यो, व्यवहारिक हुनु पर्यो, विश्व बजारमा खपत हुन सक्ने चाहिँ हुनु पर्यो। तर के हुनु भएन? यो शैक्षिक योग्यता प्राप्त गर्ने, यति पास गरेँ उति पास गरेँ भन्ने, प्रमाणपत्र हातमा लिने तर बजारमा नबिक्ने हुनु भएन भनेको है। ल अर्को प्रश्न 20 नम्बर, 20 नम्बर प्रश्न है। विद्यालयमा शैक्षिक सुशासन कायमका लागि अपरिहार्य तत्त्व तलका मध्ये कुन हो, कुन होइन? विद्यालयमा शैक्षिक सुशासन कायमका लागि अपरिहार्य तत्त्व तलका मध्ये कुन होइन, कुन होइन? तिनवटा मात्रै अप्सन आयो। यहाँ तिनवटा मात्रै अप्सन आएछ। यो घ चाहिँ एकचोटि तल आएछ, हेर्नु त। क ख ग घ अप्सन यहाँ थियो कि चारवटा थियो, यो अप्सन एकचोटि यहाँ तल आएछ, हाम्रो मिस्टेक भएर रहेछ यहाँबाट। विद्यालय शैक्षिक सुशासन कायमका लागि अपरिहार्य तत्त्व तलका मध्ये कुन होइन? सुदृढ नागरिक समाज, जनसहभागिता, विद्युतीय शासन, यिनीहरू चाहिँ हो। के होइन? शिक्षक मैत्री विद्यालयको प्रशासनिक व्यवस्थापन चाहिँ होइन। के हो यो शब्द, यो भाषा के हो, यसले के भन्छ? शिक्षक मैत्री भनेको शिक्षकले जस्तो चाहे त्यस्तै प्रशासनिक व्यवस्थापन हो र होइन नि त, यो चाहिँ होइन है। ल अब अर्को प्रश्न, प्रश्न नम्बर 21। विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 स्वीकृत, यो मितिमा स्वीकृत भएको है। विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 2 महिना 26 गते स्वीकृत भएको अनुसार प्राविधिक उपसमितिमा प्रतिनिधित्व नगर्ने तलका मध्ये कुन होइन, कुन हो? प्राविधिक उपसमितिमा प्रतिनिधित्व नगर्ने तलका मध्ये कुन हो, कुन हो? छिमेकी विद्यालयको स्नातक उत्तीर्ण ओडाले तोकेको महिला शिक्षक, प्रधानाध्यापक, सञ्चालक समितिले मनोनित गरेको विज्ञ, प्रहले तोकेको शिक्षक। कसले प्रतिनिधित्व नगर्ने? नगर्ने भनेको छ नि, फेरि गर्ने भनेको छैन, नगर्ने। सामाजिक परीक्षण मापदण्डमा, सामाजिक परीक्षण मापदण्ड अनुसार प्राविधिक उपसमितिमा को चाहिँ नपर्ने? यी मध्ये, यी चारजना मध्ये को चाहिँ पर्दैन? को चाहिँ पर्दैन? प्रधानाध्यापक पर्दैन, प्र पर्दैन है। यति सम्झिनु पर्यो ल। प्रधानाध्यापक चाहिँ यो सामाजिक परीक्षण समितिमा पर्दैन।
त्यहाँ छैन, तर प्रहरले तोकेको शिक्षक पर्छ फेरि। 22 नम्बर प्रश्न, स्रोत र साधनको अभावमा कुन शिक्षण अपनाउनु सान्दर्भिक हुन्छ? स्रोत साधनको अभाव छ, स्रोत पनि छैन, साधन पनि छैन, त्यस्तो अवस्थामा कुन शिक्षण अपनाउने? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, प्रविधि मैत्री शिक्षण। कुन कक्षा अपनाउनु पर्यो? स्रोत पनि छैन, साधन पनि छैन, शिक्षक पनि कम छन्, सुख सुविधा कम छ भने सबै विद्यार्थी राखेर एकै ठाउँमा राखेर पढाउनु पर्ने हुन्छ, त्यही होइन? धेरै विद्यार्थी बहुकक्षा शिक्षण, धेरै कक्षाका विद्यार्थी एकै ठाउँमा राखेर पढाउनु पर्ने हुन्छ। स्रोत साधनको अभाव छ भने, विद्यालयमा स्रोत साधनको अभाव छ भने स्कुलभरि भएका सबै कक्षाका विद्यार्थी एकै ठाउँमा राखेर पढाउनु परेन, त्यही भनेको यसले है। बहुकक्षा शिक्षण चाहिँ यसको राइट आन्सर हो। प्रश्न नम्बर 23, विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ? विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ? शैक्षिक गुणस्तर अभिवृद्धिमा कुन पक्षले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्छ प्रश्नले। प्रश्नलाई नै ध्यान दिएर पढ्नु है, 1-2 मिनट, 1 मिनट प्रश्न पढ्न लगाउनु होला। 1 मिनट प्रश्न पढेर 15 सेकेन्ड सोचेर अनि आन्सर लेख्नु पर्यो। विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ? सरकारवालाको जवाफदेहिता, जिम्मेवारी वहन र सुशासन, कुशल नेतृत्व, अभिभावकको पूर्ण सहभागिता, नियमित सुपरिवेक्षण, यी सबै उत्तर हुन्। तर यीमध्ये सबैभन्दा बढी, सबैभन्दा महत्त्वपूर्ण कुन हो? सबैभन्दा महत्त्वपूर्ण है, यीमध्ये सबैभन्दा महत्त्वपूर्ण, अलिअलि त सबै चाहिन्छ।
लास्ट स्विच बाकी है और ये है लास्ट स्विच
राइट आन्सर है, सरकारवालाको जवाफदेहिता, जिम्मेवारी वहन, सुशासन। सुशासन भन्ने शब्द आउँछ नि, त्यो सुशासन भन्ने शब्दले एकदम धेरै कुराहरू समेट्छ कि सुशासन भन्ने शब्द चाहिँ त्यस्तो छ। तपाईँहरूले पढ्दा विचार गर्नुभयो होला, सुशासन भन्ने शब्द, यो सुशासन भन्ने शब्दभित्र असाध्यै धेरै कुराहरू पर्छ, यहाँभित्र समेट्छ त्यसले धेरै है। प्रश्न नम्बर 24, गुणस्तर अभिवृद्धिमा शिक्षकले तलका मध्ये कुन भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न आवश्यक छ? गुणस्तर अभिवृद्धिमा शिक्षकले तलका मध्ये कुन भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न आवश्यक छ? गुणस्तर अभिवृद्धिमा शिक्षकले है, विद्यालय व्यवस्थापनमा सुधार, योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन, नवीनतम प्रविधिको प्रयोग गरी शिक्षण सुधार, बालमैत्री शिक्षण। गुणस्तर अभिवृद्धिमा शिक्षकले तलका मध्ये कुन भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न आवश्यक छ? शिक्षकले चाहिँ कुन भूमिका निर्वाह गर्न जरुरी छ यीमध्ये सबैभन्दा बढी है, तलका मध्ये सबैभन्दा बढी। हो, क ख ग त्यस्तो सबै उत्तर नलेख्नु है, तपाईँहरूको उत्तर हेर्दा हेर्दा ठिक छ। ल उत्तर जाँच्नु होला। योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन, योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन। ल प्रश्न नम्बर 25, कुनै योजनाले शैक्षिक भन्दा प्रशासनिक महत्त्वलाई आत्मसात गर्दछ? कुनै भएछ यहाँनिर हाम्रो प्रश्न यहाँनिर है, कुनै होइन यो कुन योजनाले शैक्षिक भन्दा प्रशासनिक महत्त्वलाई आत्मसात गर्छ? शिक्षण सुधार योजना, पाठ योजना, एकाइ योजना, शैक्षणिक कार्य योजना। कुन पक्षले शैक्षिक भन्दा प्रशासनिक महत्त्वलाई जोड दिन्छ? प्रशासनिक महत्त्वलाई जोड कुनले दिन्छ भन्ने हो है प्रश्न। शिक्षण सुधार योजना, पाठ योजना, एकाइ योजना, शैक्षणिक कार्य योजना। ल धेरैले मिलाउनु भएको छ यसको उत्तर पनि शिक्षण सुधार योजना यसको राइट आन्सर हो। प्रश्न नम्बर 26, 26 नम्बर प्रश्न, सिकाइ सहजीकरण प्रक्रिया तलका मध्ये कुन पक्षमा आधारित हुन्छ? सिकाइ सहजीकरण प्रक्रिया तलका मध्ये कुन पक्षमा आधारित हुन्छ? शैक्षणिक कार्यकौशल, उद्देश्य, शैक्षिक सामग्री र मूल्याङ्कन। सिकाइ सहजीकरण प्रक्रिया।
तो फिर से इस बारे में हम शायद से कुछ पूछने वाले हैं।
ल यसको उत्तर शैक्षणिक कार्यकौशल। ल 27 नम्बरको प्रश्न, पाठ्यान्तर क्रियाकलापभित्र तलका मध्ये कुन पर्छ?
पाठ्यान्तर क्रियाकलापभित्र तलका मध्ये कुन पर्छ? क्षेत्र भ्रमण, शिक्षक तालिम, शैक्षिक सामग्री निर्माण र कार्यशाला, पाठ्यक्रम निर्माण पूर्व विज्ञ र सम्बन्धित पक्षसँग लिने सुझाव सम्बन्धी क्रियाकलाप। यसको उत्तर के हो? क ख ग। सबै लेख्नु भएको छ, तपाईँहरू धेरै उत्तर नलेख्नु होला, एउटा मात्रै हुन्छ राइट आन्सर। यसको क्षेत्र भ्रमण है, क्षेत्र भ्रमण, यसको उत्तर क्षेत्र भ्रमण मात्रै हो।
और हैरी ऑसबर्न
ल अर्को नम्बर प्रश्न नम्बर 28, पाठ्यक्रमले राखेको उद्देश्य प्राप्तिको परिपूरक साध्य तलका मध्ये कुन हो? पाठ्यक्रमले राखेको उद्देश्य प्राप्तिको परिपूरक साध्य तलका मध्ये कुन हो? सन्दर्भ सामग्री, पाठ्यपुस्तक, विषयवस्तु, शैक्षिक सामग्री। परिपूरक साध्य खोज्दैछ है यसले।
फिर से आए और इस बार अच्छा कुछ लेकर के आए हैं। और ये ओ भाई साहब, मतलब इस बार ये वगैरह है, ये बहुत ज़्यादा अपग्रेड हो गया।
साध्य है, यसको उत्तर विषयवस्तु। ल अर्को प्रश्न नम्बर 29 नम्बर प्रश्न ध्यान दिएर हेर्नु होला। प्रश्न तपाईँहरूले एकपटक राम्रोसँग सबैले पढिसक्नु भएको छ, किनभने परीक्षा दिएर आउनुभयो नि त तपाईँहरूले, भर्खरै परीक्षा दिएर भर्खर आउनु भएको छ, त्यही भएर प्रश्न सबैले ध्यान दिएर पढिसक्नु भएको छ। अब यसको उत्तर मात्रै तपाईँहरूलाई चाहिएको आज। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पाठ्यक्रम विकास निर्माण तथा कार्यान्वयन गर्दा कुन सिद्धान्तलाई आधार मानिँदैन? कुन सिद्धान्तलाई आधार मानिँदैन? विविधतामा आधारित, सहभागितामूलक पाठ्यक्रम, समावेशी सिद्धान्तमा आधारित, संस्थागत क्षमता अभिवृद्धिमा आधारित। कुन सिद्धान्तलाई आधार मानिँदैन? संस्थागत क्षमता अभिवृद्धिमा आधारितलाई मानिँदैन। ठिक छ। प्रश्न नम्बर 30, पाठ्यपुस्तक अध्ययन विश्लेषण गरी मूल्याङ्कन गर्नका लागि लिइने प्राज्ञिक वा आन्तरिक आधारमा नपर्ने कुन हो? प्राज्ञिक वा आन्तरिक आधारमा नपर्ने कुन हो? नपर्ने है। पाठको प्रस्तुतिकरण, पाठ वा पाठ्यवस्तु, अभ्यास र क्रियाकलाप, मूल्य र सर्वसुलभता। नपर्ने कुन हो? नपर्ने है सबैलाई नपर्ने भन्ने सम्झिनु होला। मूल्य र सर्वसुलभता, घ, यसको उत्तर घ, मूल्य र सर्वसुलभता यसको राइट आन्सर हो। प्रश्न नम्बर 31, दैनिक पाठ्ययोजना निर्माणमा रचनात्मक सहयोग गर्ने तलका मध्ये कुन हो? दैनिक पाठ्ययोजना निर्माणमा रचनात्मक सहयोग गर्ने तलका मध्ये कुन हो? रचनात्मक सहयोग गर्ने है। कार्यपात्रो, वार्षिक कार्ययोजना, एकाइ योजना, समय तालिका। कार्यपात्रो, वार्षिक कार्ययोजना, एकाइ योजना, समय कार्यतालिका, समय तालिका।
Never bring this Spidey. Okay. तो फिर से स्पाइडरमैन का वाव।
दैनिक पाठ्ययोजना निर्माणमा रचनात्मक सहयोग गर्ने। पाठ्ययोजना निर्माण गर्दा हामी के हेरेर बनाउँछौँ? के को आधारमा पाठ्ययोजना बनाउँछौँ? एकाइ योजना हेरेर पाठ्ययोजना तयार पार्छौँ। प्रश्न नम्बर 32, सानो सानो एकाइको गहन अध्ययनमा आधारित शिक्षण विधि तलका मध्ये कुन हो? सानो सानो एकाइको गहन अध्ययनमा आधारित शिक्षण विधि तलका मध्ये कुन हो? कुन हो? प्रदर्शन विधि, प्रयोगात्मक विधि, घटना अध्ययन, सर्वेक्षण विधि। हेर्नु है, सानो सानो एकाइको गहन अध्ययन, सानो सानो एकाइको गहन अध्ययन गर्ने विधि कुन हो? यहाँ मध्ये हेर्नु पर्यो कुन हो? घटना अध्ययन विधि है, घटना अध्ययन विधि। ठिक छ, धेरैले उत्तर मिलाउनु भएको छ। प्रश्न नम्बर 33, समालोचनात्मक चिन्तन विधि अन्तर्गत तलको मध्ये कुन पर्दछ? समालोचनात्मक चिन्तन विधि अन्तर्गत तलको मध्ये कुन पर्छ? मस्तिष्क मन्थन विधि, भ्रमण विधि, प्रश्नोत्तर विधि, प्रदर्शन विधि। समालोचनात्मक चिन्तन विधि अन्तर्गत है, मस्तिष्क मन्थन विधि, भ्रमण विधि, प्रश्नोत्तर विधि, प्रदर्शन विधि। यसको उत्तर मस्तिष्क मन्थन विधि। यो समालोचनात्मक चिन्तनसँग सम्बन्धित हो, त्यही भएर मस्तिष्क मन्थन विधि है यो, यसको उत्तर। प्रश्न नम्बर 34, शिक्षामा कार्यमूलक अनुसन्धानलाई प्रयोगमा ल्याउने प्रथम शिक्षाविद को हुन्? शिक्षामा कार्यमूलक अनुसन्धानलाई प्रयोगमा ल्याउने प्रथम शिक्षाविद को हुन्? यो त सबैलाई थाहा छ, सबैलाई कण्ठै भइसक्यो है, लरेन्स स्टेनहाउस। प्रश्न नम्बर 35, नागरिक बडापत्रको प्रयोगले केलाई सुनिश्चित गर्दछ?
गुनासो व्यवस्थापन, सूचना प्रवाहमा सुशासन, अभिलेख व्यवस्थापन, सामाजिक नेतृत्वको विकास। हेर्नु है, नागरिक बडापत्रले केलाई सुनिश्चित गर्छ? नागरिक बडापत्रको प्रयोग किन गर्ने? नागरिक बडापत्रको प्रयोगले केलाई सुनिश्चितता गर्छ? तपाईँले यहाँ हेर्नु भएको छ नि होइन? हेर्नु है, यो सुशासन भन्ने शब्द आउँछ नि, यसले कति धेरै कुरा समेटेको हुन्छ हाम्रो यो है। सुशासन भन्ने शब्दले धेरै कुराहरू समेट्छ। तपाईँले सुशासन भन्ने शब्द, नागरिक बडापत्र छ नि, नागरिक बडापत्रको प्रयोग गर्ने के को लागि हो? सूचना प्रवाहमा सुशासन ल्याउनको लागि, सूचना प्रवाहबाट सुशासन ल्याउनको लागि नागरिक बडापत्रको प्रयोग गरिएको हो भन्ने कुरा सम्झिनु पर्यो। ठिक छ। अब अर्को प्रश्न नम्बर 36, शिक्षकको सेवा सुविधा सम्बन्धमा शिक्षा मन्त्रालयमा आधिकारिक सुझाव दिने तलका मध्ये कुन निकाय हो? शिक्षकको सेवा सुविधाको सम्बन्धमा शिक्षा मन्त्रालयमा सुझाव दिने कसले? कसले? शिक्षक सेवा आयोगले। शिक्षक सेवा आयोगले शिक्षकको सेवा शर्त सुविधा सम्बन्धमा शिक्षा मन्त्रालयलाई सुझाव दिने काम गर्छ। शिक्षक सेवा आयोग यसको राइट आन्सर है। अब अर्को उत्तर, अर्को प्रश्न, मूल्याङ्कनका अन्य साधनमध्ये विद्यार्थीको व्यवहारिक ज्ञान र सिपको निरन्तर लेखाजोखा गर्न कुन बढी उपयोगी मानिन्छ? मूल्याङ्कनका अन्य साधनमध्ये विद्यार्थीको व्यवहारिक ज्ञान र सिपको निरन्तर लेखाजोखा गर्न कुन बढी उपयोगी मानिन्छ? श्रेणीमापन, रुजुसूची, अवलोकन, माथिका सबै। व्यवहारिक ज्ञान र सिपको निरन्तर लेखाजोखा गर्नु पर्यो है। व्यवहारिक ज्ञान, अवलोकन यसको राइट आन्सर। ल अब प्रश्न नम्बर 38, विद्यार्थीलाई दैनिक जीवनसँग सम्बन्धित उद्देश्यमूलक कामको जिम्मा दिई बढी क्रियाशील बनाउने शिक्षण विधि कुन हो? बढी क्रियाशील बनाउने विधि कुन हो? विद्यार्थीलाई दैनिक जीवनसँग सम्बन्धित उद्देश्यमूलक कामको जिम्मा दिई बढी क्रियाशील बनाउने शिक्षण विधि कुन हो? आगमन विधि, निगमन विधि, परियोजना विधि, छलफल विधि। यो विधिहरू भनेका के के हुन् पनि सम्झिनु है तपाईँहरूले। आगमन विधि भनेको के हो नि? आगमन विधि भनेको सिद्धान्त प्रतिपादन गर्ने विधि। निगमन विधि भनेको सिद्धान्तलाई प्रयोग गर्ने विधि हो। परियोजना विधि भनेको काम दिने अनि गरेर ल्याऊ भन्ने हो। छलफल विधि भनेको त प्रश्न छ है। परियोजना विधि भनेको यो काम गरेर ल्याऊ भनेर दिने हो नि त, अनि विद्यार्थी आफै सक्रिय हुन्छ। यहाँ यही भन्छ यसले, बढी क्रियाशील बनाउने शिक्षण विधि कुन हो? विद्यार्थीलाई बढी क्रियाशील बनाउने भनेको हो नि त। यसमा परियोजना विधिमा बढी सक्रिय हुन्छ विद्यार्थी भन्ने यत्तिकै जान्नु पर्यो तपाईँहरूले है। प्रश्न नम्बर 39, परिमाणात्मक र अङ्कन लेखाजोखा गर्ने तलका मध्ये कुन हो? परिमाणात्मक र अङ्कन लेखाजोखा गर्ने। कुन हो? अङ्कनलाई लेखाजोखा गर्ने भनेको, अङ्क दिने भनेको मापन हो, अङ्क दिने भनेको। 40 नम्बर प्रश्न, निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन गरी दुई भागमा विभाजन गर्ने शिक्षाविद को हुन्? मूल्याङ्कनलाई दुई भागमा बाँड्ने को हुन्? निर्माणात्मक र निर्णयात्मक भनेर दुई भागमा बाँड्ने कसले हो? कसले बाँडेको? माइकल स्काभेन, हिल्डा तावा, जोन डेभी, बिगोत्सी। कसले हो? क हो, माइकल स्काभेनले है। माइकल स्काभेनले गरे हुन्, दुई भागमा बाँडेका हुन् परिमाणात्मक मूल्याङ्कन के अरे निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन भनेर दुई भागमा बाँडेका। 41 नम्बरको प्रश्न, विशिष्टीकरण तालिकाको प्रयोगले तलका मध्ये कुन पक्षलाई आत्मसात गर्दैन? विशिष्टीकरण तालिकाको प्रयोगले तलका मध्ये कुन पक्षलाई आत्मसात गर्दैन? मूल्याङ्कनमा व्यापकता हो, प्रश्नको विश्वसनीयता, मूल्याङ्कनमा एकरूपता, विषयगत ज्ञानको अभिवृद्धि। कुन पक्षलाई आत्मसात गर्दैन विशिष्टीकरण तालिकाले? मूल्याङ्कनमा व्यापकता, प्रश्नको विश्वसनीयता, मूल्याङ्कनमा एकरूपता, विषयगत ज्ञानको अभिवृद्धि। सही उत्तर विषयगत ज्ञानको अभिवृद्धि। प्रश्न नम्बर 42, शिक्षकलाई तालिमको लागि कसले छनौट गर्छ? शिक्षकलाई तालिमको लागि कसले छनौट गर्छ? कसले गर्छ? विद्यालय व्यवस्थापन समितिले गर्छ। शिक्षकलाई तालिमको लागि छनौट कसले गर्ने? छनौट कसले गर्ने? विद्यालय व्यवस्थापन समितिले छनौट गर्छ।
शिक्षकलाई तालिमको लागि कसले सिफारिस गर्छ? फेरि यो दुईटा कुरा झुक्किनु भएन है, झुक्किनु भएन तपाईँहरू। शिक्षकलाई तालिमको लागि कसले छनौट गर्छ भनेको छ यहाँ। छनौट कसले गर्छ भन्यो भने विवेशले छनौट गर्छ, विद्यालय व्यवस्थापन समितिले छनौट गर्छ। त्यो छनौट भएको शिक्षकलाई सिफारिस कसले गर्छ त फेरि? सिफारिस कसले गर्ने? सिफारिस कसले गर्ने? बिनीले गर्छ है। फेरि सिफारिस भनेर आयो भने यहाँ शिक्षकलाई तालिमको लागि छनौट बन्यो भने चाहिँ विवेश विद्यालय व्यवस्थापन समितिले छनौट गर्छ। शिक्षकलाई तालिमको लागि कसले सिफारिस गर्छ? यो छनौटको ठाउँमा सिफारिस भएको भए के हुन्थ्यो नि? छनौटको ठाउँमा सिफारिस भएको भए यसको उत्तर के हुन्थ्यो फेरि? बिनी हुन्थ्यो, बिनी हुन्थ्यो है यसको उत्तर। ल अब फेरि यतापट्टि 43 नम्बरको प्रश्न, निर्णयात्मक मूल्याङ्कनले केलाई सुनिश्चित गर्छ? यो त हिजो पनि पढेको थियो कि जस्तो लाग्यो मलाई। निर्णयात्मक मूल्याङ्कनले केलाई सुनिश्चित गर्छ है? तपाईँलाई यो त कण्ठै भयो, हिजो पनि पढिएको थियो अलिअलि। निर्णयात्मक मूल्याङ्कनले केलाई सुनिश्चित गर्छ? उपलब्धिको प्रमाणीकरण। यो निर्णयात्मक मूल्याङ्कन भन्ने आउने बित्तिकै प्रमाणीकरण भन्ने शब्द देख्नुभयो भने त्यही हो आन्सर। निर्णयात्मक मूल्याङ्कन भनेको छ यसले उपलब्धिको प्रमाणीकरण गर्छ। निर्णयात्मक मूल्याङ्कनले उपलब्धिलाई प्रमाणीकरण गर्ने काम गर्छ, यति सम्झिनु पर्यो। उपलब्धिको प्रमाणीकरण ग है यसको आन्सर। के छ र त्यो 42मा? ए 42 नम्बरको फेरि एकचोटि भन्नुभएको रहेछ त्यहाँ है। 42 नम्बरको हेर्नु है, शिक्षकलाई तालिमको लागि छनौट कसले गर्छ? छनौट गर्ने काम शिक्षकलाई तालिमको लागि छनौट गर्ने चाहिँ विद्यालय व्यवस्थापन समितिले, बुझ्नुभयो नि? छनौट गर्ने काम कसले? विद्यालय व्यवस्थापन समितिले छनौट गर्ने। सिफारिस कसले गर्ने? शिक्षकलाई तालिमको लागि सिफारिस कसले गर्छ भन्यो भने चाहिँ बिनीले सिफारिस गर्छ भनेको के, बुझ्नुभयो? त्यति बुझ्नु होला। ल यहाँ चाहिँ अब हाम्रो प्रश्न नै यही थियो त, प्रश्नले चाहिँ छनौट कसले गर्छ भनेको थियो नि त, छनौट कसले गर्छ भनेको थियो, त्यही भएर विवेशले छनौट गर्छ भनेको। सिफारिस भनेको भए बिनी हुन्थ्यो यसको राइट आन्सर भनेको के है। सिफारिस कसले गर्छ तालिमको लागि शिक्षकलाई सिफारिस कसले गर्छ भनेको भए चाहिँ बिनीले सिफारिस गर्छ भने। यो पनि भइसक्यो होइन यो। ल 44 नम्बरको प्रश्न, WWW कसले आविष्कार गरेका हुन्? WWW कसले आविष्कार गरेका हुन्? हामीले यो वेबसाइट टाइप गर्ने बेलामा गुगल क्रोममा गएर लेखिन्छ नि, टाइप गरिन्छ नि www.something.com भनेर, त्यो WWW को आविष्कार कसले गरेका हुन्? कसले गरे यसको आविष्कार?
और मेरे साथ मेरा भाई सिंचन और सिंचन जैसे।
कसले गरे? ल यसको right answer Tim Berners Lee. Tim Berners लीले यसको आविष्कार गरेका हुन्। WWW को आविष्कार कसले गरेका? टिम बर्नर लीले गरेका है। ल अब फेरि अर्को प्रश्न नम्बर 45, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई के बनाउँछ? शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई डट डट बनाउँछ। के बनाउँछ? सक्रिय बनाउँछ, गुणस्तरीय बनाउँछ, सहयोगी बनाउँछ, अन्तर्मुखी बनाउँछ। के बनाउँछ? के चाहिँ बनाउला? के बनाउँछ? के बनाउँछ? सक्रिय बनाउँछ होइन त? ल ठिक छ, सक्रिय बनाउँछ। अब अर्को प्रश्न छ 46 नम्बर, तथ्याङ्कलाई सफ्टवेयरमा भर्ने कार्य कसले गर्छ? विद्यालयको तथ्याङ्कलाई सफ्टवेयरमा भर्ने कार्य कसले गर्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले, शिक्षा विकास तथा समन्वय इकाइले, विद्यालयले, स्रोत केन्द्रले। कसले भर्ने गर्छ? विद्यालयको तथ्याङ्कलाई सफ्टवेयरमा भर्ने कार्य कसले गर्छ? शिक्षा विकास तथा समन्वय इकाइले गर्छ। शिक्षा विकास तथा समन्वय इकाइले गर्छ। ल है, यो प्रश्न यो त मिलाउनु भयो होला सबैले। समूहमा नमिल्ने छान्नुहोस्, नमिल्ने छान्नुहोस्, किन हो त पनि भन्नुहोस् है। गाजर, काँक्रो, मुला, पिँडालु, यी मध्ये नमिल्ने कुन हो?
नमिल्ने कुन हो? यी मध्ये नमिल्ने कुन हो र किन? काँक्रो मिल्दैन। किन मिल्दैन काँक्रो? गाजर, मुला, पिँडालु माटो मुनि फल्छ, माटोभन्दा मुनि फल्छ, माटो माथि काँक्रो फल्छ, त्यही भएर काँक्रो मिलेन है। गाजर, मुला र पिँडालु जमिन मुनि फल्छ, तर काँक्रो जमिन माथि फल्छ, त्यसैले काँक्रो मिलेन। यी मध्ये काँक्रो मिलेन भन्ने जान्नु पर्यो। ठिक छ। अब अर्को प्रश्न, प्रश्न नम्बर 48, 48 नम्बरको प्रश्न छ यहाँ, यसलाई ध्यान दिएर हेर्नु होला। ल, मैले हिजो तपाईँलाई प्रतिशतसँग सम्बन्धित समस्या समाधान गर्न सिकाएको थिएँ, तपाईँहरूले के कति जान्नुभयो? यो प्रश्नको उत्तर ठ्याक्कै मिलाउनु पर्यो। एउटा कार 5 लाखमा किनेर 6 लाखमा बेच्दा कति प्रतिशत फाइदा हुन्छ? नाफा नि त, नाफा हो नि यो। कति प्रतिशत फाइदा हुन्छ भनेको चाहिँ यो त नाफा हो नि त, नाफा भएको देखियो। यस्तो बेलामा कसरी निकाल्ने? नाफा प्रतिशत निकाल्नु पर्यो हामीले। कसरी निकाल्ने नाफा प्रतिशत निकाल्दा? कसरी निकाल्ने? माथि चाहिँ नाफा लेख्नु पर्यो, माथि नाफा, तल चाहिँ कतिमा किनेको थियो त्यो लेख्ने, किनेको मूल्य लेख्ने। नोक्सान भएको भए नि त्यही गर्नु पर्थ्यो है, किनेको मूल्य लेख्ने अनि इन्टु 100 गर्ने, यति हो गर्ने, केही होइन गर्ने। नोक्सान भएको केस रहेछ भने पनि त्यही गर्नु पर्थ्यो, माथि नोक्सान लेख्ने, तल किनेको मूल्य इन्टु 100 गर्नु पर्थ्यो। यहाँ यो नाफावाला प्रश्न हो नि त, नाफा भएको कारणले नाफावाला प्रश्न हो यो। अब यहाँ नाफा कति अरे, कति आयो नाफा, कति भयो फेरि त्यहाँ नि झुक्किनु भएन। 5 लाखमा किनेर 6 लाखमा बेच्दा नाफा त भयो, कति नाफा भयो? नाफा कति भएको देखियो ल भन्नु त? नाफा 1 लाख भयो। हो, त्यो कुरा बिर्सनु भएन, 1 लाख रुपियाँ नाफा भयो। यो 1 लाख कहाँबाट आयो भन्नु होला फेरि। नाफा कति भएको देखियो? प्रश्न पढेर हामीले जान्नु पर्यो, यति त जानिन्छ नि त। 5 लाखमा किनेर 6 लाखमा बेचेको 1 लाख रुपियाँ नाफा भयो। कतिमा किनेको थियो? 5 लाखमा किनेको थियो, अनि इन्टु 100 गर्नु पर्यो। यसरी भयो। 5ले यसलाई 20 पटक गर्दा यसको आन्सर कति आयो त? 20% आयो। 20% यसको आन्सर है, 20% हुन आयो। यो नाफा भएको केस थियो, हेर्नु है तपाईँले, नोक्सान भएको पनि आउन सक्छ परीक्षामा त, जे पनि आउन सक्छ। अब नोक्सान भएको प्रश्न थियो रहेछ भने पनि त्यही यस्तै हो गर्ने, नोक्सानलाई माथि राख्ने, किनेको मूल्य तल राख्ने अनि इन्टु 100 गर्ने, त्यति हो गर्ने। नाफा भए पनि किनेको मूल्यलाई आधार बनाउने हो कि, नोक्सान भए पनि किनेको मूल्यलाई आधार बनाउँछ। हिसाब गर्दा हामी त्यति सम्झिए हुन्छ। नाफालाई यहाँ नाफा भएको केस थियो हाम्रो, नाफा भएको खालको हिसाब थियो नि त हाम्रो, त्यो भएर नाफा माथि राख्यो, किनेको मूल्य तल राख्यो, इन्टु 100 गरियो क्या। अब यहाँ नाफा भएको, नाफा कति भयो त भन्ने कुरा फेरि प्रश्न पढेर जान्न पर्यो। त्यो 1 लाख कहाँबाट आयो भन्नु होला फेरि। त्यो 1 लाख रुपियाँ कहाँबाट आएको? 6 लाखमा किनेको, के अरे 6 लाखमा बेचेको हो नि त, 5 लाखमा किनेर होइन, 5 लाखमा किनेको 6 लाखमा बेचेको भएर नाफा कति भयो? 1 लाख रुपियाँ भएको है। अनि त्यसपछि किनेको कतिमा थियो? 5 लाखमा किनेको थियो, अनि इन्टु 100 गर्नु पर्यो। क्यालकुलेसन गर्नु त अलिअलि जान्नु पर्यो तपाईँहरूले है। प्रतिशतै निकालेको हो त यो, प्रतिशत निकाल्न सिकाउनु भन्नुभएको छ, प्रतिशतै निकालेको त हो नि। 20% के भयो? नाफा भयो, फाइदा भयो, 20% फाइदा भयो यसमा। यसको राइट आन्सर 20% है। हिजो मैले एकचोटि भनेको थिएँ नि तपाईँहरूलाई, नोक्सानवाला प्रश्न भयो भने के गर्नुहुन्छ नि? नोक्सानवाला भयो भने पनि त्यही हो कि, नोक्सानवाला भयो भने के गर्ने? नोक्सानलाई माथि राख्ने अनि कतिमा किनेको, कति नोक्सान भयो त्यसलाई माथि राख्ने कि नोक्सान भएको केसमा पनि। जस्तै एउटा प्रश्न है त, यस्तो सामान्य छलफल गरिहालौँ न भाइ। ल, यही 5 लाखमा किनेर 5 लाखमा किनेर 3 लाखमा बेचेको भए के हुन्थ्यो नि? ल भनौँ त, म छोटो मात्रै बनाएँ मैले बस प्रश्न चाहिँ। 5 लाखमा किनेर 5 लाखमा किनेर 3 लाखमा बेचेको भए के हुन्थ्यो नि? 3 लाखमा बेच्दा के हुन्थ्यो? यस्तो बेलामा नोक्सान हुन्थ्यो नि त, नोक्सान हुन्थ्यो। कति हुन्थ्यो त तपाईँलाई थाहा भयो नि, 2 लाख रुपियाँ नोक्सान हुन्थ्यो थाहा भयो, तर कति प्रतिशत नोक्सान हुन्थ्यो, कति प्रतिशत नोक्सान हुन्थ्यो? अब त्यस्तो बेलामा के गर्ने? नोक्सान भयो नि यो कुरामा त, 5 लाखमा किनेर 3 लाखमा बेच्यो, पक्कै नोक्सान भयो। नोक्सान प्रतिशत निकाल्न हामीलाई सोध्छ प्रश्नले, त्यो बेलामा चाहिँ नोक्सान कति भयो त्यसलाई माथि राख्ने, तल के राख्ने?
किनेको मूल्य तल राख्ने हो कि यसरी किनेको मूल्य तल राख्ने अनि इन्टु 100 गरिदिने, त्यति त हो गर्ने। नोक्सान कति भएको छ यो प्रश्न अनुसार? 3 लाख भएको छ नि त यहाँ, होइन र? नोक्सान 2 लाख भएको छ नि त। नोक्सान 2 लाख भएको छ अनि किनेको मूल्य कति? 5 लाखमा किनेको अनि इन्टु 100 गर्ने। यसरी नै हो गर्ने त। नाफा निकाल्न पनि नोक्सान प्रतिशत निकाल्न पनि गर्ने तरिका एउटै हो, त्यति बुझ्नु पर्यो तपाईँले, सूत्र जान्न पर्यो कि। नाफा भएको रहेछ भने नाफा माथि राख्ने, तल किनेको मूल्य राख्ने, नोक्सान भएको रहेछ भने माथि नोक्सान राख्ने, तल किनेको मूल्य राख्ने। अब यहाँ त काट्न जानुहुन्छ, यहाँ 5वटा 0 5वटा 0 यसले काटियो। अब यसले 5ले यसलाई 20 पटक गयो, 20 दुना 40% नोक्सान हुँदो रहेछ यस्तो बेला। 5 लाखमा किनेर 3 लाखमा बेच्यो भने 40% नोक्सान हुँदो रहेछ भन्ने कुरा जान्न पऱ्यो है। नाफा नोक्सान यही पर्सेन्टेज यहीँबाट आउँछ जस्तो लागिरहेको छ मलाई, किन हो? ल अब अर्को हेरौँ, अर्को प्रश्न, प्रश्न नम्बर 49 है। समस्याहरूको अध्ययन गरी श्रेणीक्रम मिलाई खाली ठाउँ स्थान पुरा गर्नुहोस्। ल त ल हेर्नु है तपाईँले, यसको त मलाई रिजन पनि चाहिन्छ, रिजन सहित दिनु होला है, रिजन सहित दिनु होला। कारण सहित लेख्नु है, कारण सहित लेख्नु होला, कारण सहित लेख्नु होला, कारण सहित लेख्नु होला। केही गाह्रो छैन है यो चाहिँ केही नि गाह्रो छैन। 2 + 3 5, 5 + 4 9, 9 + 5 14, फेरि 14 + 6 20, 20 + 7 27। यही हो भएको, अरू नयाँ कुरा केही नै होइन यसको, त्यति गाह्रो पनि छैन। यसको हाम्रो राइट एन्सर कुन भयो अब? 14। 14 चाहिँ हाम्रो राइट एन्सर है। यति हो यसमा भएको। 2मा हेर्नु त यहाँ प्लस 3 गरेर 5 भयो, 5मा फेरि प्लस 4 गरेर 9 भयो, 9मा फेरि प्लस 5 गरेर 14 भयो, 14मा फेरि प्लस 6 गरेर 20 भयो, 20मा फेरि प्लस 7 गरेर 27 भयो। यति हो, नयाँ कुरा केही पनि छैन। ठिक छ, धेरै लेख्नु भएको छ। ल है त, सकियो होला नि होइन? ल अब यसलाई नेक्स्ट अब हेरिहालौँ अर्को के छ, अर्को प्रश्न। ल प्रश्न यस्तो छ है, अब यसलाई ध्यान दिएर हेर्नु होला। हेर्नु है यसको उत्तर, उत्तर मिलाएर भन्नु है मलाई, कसरी भयो पनि भन्नु पर्यो, यतिकै यति मात्रै भनेर भएन।
भयो? एकैछिन टाइम दिएँ मैले। ल बुझिनँ, यो चाहिँ मैले बुझिनँ भन्नुभयो रहेछ, म भनिदिइहाल्छु यसलाई, त्यति गाह्रो प्रश्न होइन यो। अब हेर्नु है, यो 80 कसरी आइरहेछ यहाँनिर हेर्नु पर्यो हामीले। यो 12 छ नि, यो 12को स्क्वायर नम्बर, तपाईँले स्क्वायर नम्बर र क्युब नम्बर चाहिँ अलिकति याद गर्नुभयो भने प्रश्न यो आइक्यूको प्रश्नहरू मिलाउनु त्यति गाह्रो हुँदैन। स्क्वायर नम्बर अब हेर्नु है यहाँ, यो यसमा मात्रै हेर्नु है पहिला, यसमा मात्रै हेर्दा 12, ए एकछिन है त, ल यो चाहिँ 12 स्क्वायर माइनस 8 स्क्वायर गरेको कि अरू केही नै होइन। भनेको 12 स्क्वायर कति, 12 स्क्वायर भनेको 144 माइनस 8 8 64, यसमा यो घटाउँदा कति आयो, 80 आयो। यति हो भएको, नयाँ कुरा केही नै होइन है। यो 12 स्क्वायर भनेको 144 हुन्छ नि त, 12 12 नि 144 हुन्छ, 8 8 64 हुन्छ। यसको स्क्वायर माइनस यसको स्क्वायर गर्दा 80 आयो। यन त्यही हुन्छ। अब 16 इन्टु 16 गर्दा हेर्नु त यहाँ 16 स्क्वायर माइनस 7 स्क्वायर गरेको छ, अरू केही गरेको छैन। यो भनेको 256 आउँछ। 16 स्क्वायर भनेको 16 इन्टु 16 मल्टिप्लाई गऱ्यो भने कति आउँछ, 256 आउँछ। माइनस 49 गरेको 7 7 49 हो नि त, घटाउँदा कति आयो, 207 आयो कि। यति हो नि। यहाँ चाहिँ कति आउँछ पत्ता लगाउनु पर्ने छ। यहाँ चाहिँ 25 स्क्वायर माइनस 21 स्क्वायर भनेको 25को स्क्वायर कति हुन्छ, 625 हुन्छ, माइनस 21को स्क्वायर भनेको 441 हुन्छ। यो दुइटा घटाएर हेरौँ त कति आउँछ, 5मा 1 घटाए 4, 12मा 1 घटाए 8, 184 आउँदो रहेछ। हाम्रो राइट आन्सर कति भयो त, 184 हाम्रो राइट आन्सर भयो है त। यसरी जान्नु पर्यो तपाईँहरूले। ल आजको प्रश्न नम्बर 50 है, यो अन्तिम प्रश्न हो यो। आजको क्लास सकिएको छ। तपाईँहरूले कतिवटा उत्तर मिलाउनु भयो? तपाईँहरूले आज पास हुनुभयो होला नि सबैजना? कतिजना पास हुनुभयो आज? कति कति नम्बर आयो तपाईँहरूको भन्नु त? 64, 58, 66। यसमा 50 नम्बर ल्याए पास भयो नि हो, त्यति धेरै आत्तिनु पर्दैन। अहिलेको तपाईँहरूको ओएमआर सिट पनि अलिकति परिवर्तन भएको छ माविको भन्दा, हेर्नु भएको छ होला, अलिक सजिलो बनाएको छ, धेरै कुरा भर्नुपर्ने छैन अहिले। पहिलाको भन्दा माविको भन्दा अलिकति सजिलो देखेको छु मैले। अस्ति शिक्षक सेवा आयोगले राखेको ओएमआर सिट छ नि, त्यसमा चाहिँ अलिकति सजिलो छ। तपाईँले डेट अफ बर्थ भर्नुपर्ने छैन, अनि सिम्बल नम्बरलाई वर्डमा लेख्न पर्ने पनि छैन, अनि सिग्नेचर गर्ने ठाउँ पनि अलिक ठुलो छ, तपाईँले आफूले गर्नुपर्ने सिग्नेचर गर्नुपर्ने ठाउँ, त्यसलाई राम्रोसँग हेर्नु होला। एक दिन यहाँ रमेश सरले आफै पनि सिकाउनुहुन्छ, ओएमआर सिट यहाँ प्रेजेन्ट गरेर त्यसलाई भर्ने तरिका पनि सिकाउनुहुन्छ। तपाईँले चाहिँ त्यो एउटा प्रिन्ट गरेर राख्नु अनि सजिलो हुन्छ त्यो दिनमा भर्नको लागि, आफैले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। जति अनलाइन क्लासमा हुनुहुन्छ तपाईँहरूले त्यो फेसबुकमा भेट्नुहुन्छ नि तपाईँहरूले, युनियन एजुकेसनको पेजमा पनि छ, त्यसलाई डाउनलोड गर्नु पहिला अनि प्रिन्ट गरेर एकचोटि आफैले भर्ने कोसिस गर्नु होला। एकैचोटि इक्जाममा गएर भर्दा थोरै पनि मिस्टेक हुनु हुँदैन, यो मेसिन रिडेबल हो, मिस्टेक नगरिकन भर्नुपर्ने हुन्छ। ल ठिक छ, आजलाई यति भयो। भोलि एउटा क्लास हुन्छ, रमेश सर पर्सिबाट आउनुहुन्छ, पर्सि 23 गतेबाट रमेश सरको क्लास इक्जामसम्म रेगुलर हुन्छ है। पर्सि 23 गतेबाट रमेश सरको क्लास रेगुलर हुन्छ इक्जामसम्म। अहिले सर भ्यालीभन्दा बाहिर हुनुहुन्छ, त्यसै कारणले क्लास लिन नमिलेर उहाँ हुनुहुन्न अहिले। 23 गतेबाट रमेश सरको क्लास रेगुलर हुन्छ। भोलि पनि एउटा यस्तै क्लास हुन्छ एउटा है त, युनिट टेस्ट नै हुन्छ एउटा। ल आजलाई चाहिँ यति नै गरेँ मैले। अरू केही छ भने हाम्रो यो फेसबुक पेजमा पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ, हाम्रो ग्रुपमा पनि सोध्न सक्नुहुन्छ, युनियन एजुकेसनको फेसबुक पेजमा म्यासेज गर्न पनि सक्नुहुन्छ, केही अप्ठ्यारो कुराहरू छ भने, केही उत्तरहरू, केही कुराहरू छलफल गर्नुपर्ने छ भने।
ठिक छ, आजलाई चाहिँ यति गरेँ मैले है त। भोलि बिहान के हुन्छ भन्नुभएको छ? भोलि बिहान नियमित कक्षा हुन्छ, नियमित रूपमा जे हुने आइसिटी क्लास हुन्छ भोलि बिहान है। बिहानमा आइसिटी क्लास हुन्छ, बेलुका कुबेर सरको क्लास पनि हुन्छ, सुदीप सरको क्लास पनि हुन्छ, एउटा युनिट टेस्ट पनि हुन्छ। अब इक्जामसम्म चाहिँ अलिकति ध्यान दिएर अलिक धेरै समय खट्नुपर्ने हुन्छ तपाईँहरूले। नेगेटिभ मार्किङ छैन है, नेगेटिभ मार्किङ छैन अहिले। इक्जामको हाइएस्ट मार्क्स भन्नुभएको छ अहिले, के अरे इक्जाममा आएको मार्क्स समेत हामीले भोलि पेजमा राखिदिन्छौँ है। ठिक छ, ठिक छ ल। आजलाई मैले यति गरेँ।